नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आजको घटना चाहिँ हामीलाई सिन्धुपाल्चोक मेलम्चीबाट हामीलाई विष्णु सापकोटाजीले चाहिँ पठाउनु भएको घटना हो। उहाँको गाउँमा घटेको घटना र कस्तो भने एकदमै दुःखद घटना घटेको रहेछ उहाँको गाउँमा। र त्यो दुःखद घटनाको साथसाथै भनौँ न अलिअलि डर पनि लाग्ने, डर त छँदैछ, हाम्रो हरर स्टोरी नै हो होइन, डर पनि र एकदम दुःखद सुन्दा पनि एकदम नमज्जा आउने खालको घटना लेखेर पठाउनु भएको छ। म पढ्दैखेरि पनि म जुन भनौँ न एउटा एकदम इमोसनल भएको थिएँ होइन, त्यस्तो घटना चाहिँ पठाउनु भएको छ हाम्रो विष्णु सापकोटाजीले। उहाँको घटना चाहिँ हामी जस्ताको तस्तै म आफै नै विष्णु सापकोटा भएर तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। के कस्तो लाग्छ हजुरहरूले पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। र हजुरहरूसँग पनि यस्ता यस्तै घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो व्हाट्सएप मार्फत चाहिँ तपाईँले लेखेर पठाउन सक्नुहुनेछ। हामी जस्ताको तस्तै हजुरको घटना चाहिँ हामी तपाईँकै क्यारेक्टरमा बसेर चाहिँ हामी प्रस्तुत गर्नेछौँ भन्दै आजको घटना म सुरु गर्न चाहेँ। म आफै विष्णु सापकोटा भएर चाहिँ यो घटनालाई सुरु गर्न चाहेँ। म चाहिँ त्यस्तै 30-32 वर्षको हुँदाको कुरा हो यो होइन। मेरो गाउँमा चाहिँ हामी 8-10 घर थियौँ है, हामी पुरै सापकोटा परिवार होइन। अनि कस्तो थियो भने हामीभन्दा अलिकति तल चाहिँ भनौँ न, अलिकति तल चाहिँ एउटा श्रेष्ठ है, श्रेष्ठको घर थियो भनौँ न, एक घर मात्रै उहाँ चाहिँ श्रेष्ठ चाहिँ होइन। अनि त्यो घरमा चाहिँ कस्तो भयो भने पहिला छोरी छोरी भनौँ न, छोरी छोरी सबै मरेर एउटा मात्रै छोरी चाहिँ बाँचेको थियो क्या। त्यो सानैमा बित्ने, त्यो जन्मदै मरेको जन्मिने उ गर्ने भएर त्यो धेरैचोटि ट्राई गरेर बच्चा पाउने ट्राई गरेर हो कि क्या हो, उहाँ पनि जुन हामीले चाहिँ भाउजू भाउजू भनेर बोलाउँथ्यौँ, उहाँ भाउजू पनि बित्नुभयो क्या, चाँडै नै बित्नुभयो। उहाँको एउटा छोरी हुनुहुन्थ्यो, तर उहाँ छोरी पनि त्यो अलिकति लाटी लाटी टाइपको, अलि सोझी, अनि बोल्न पनि अलि लडबडाएर बोल्ने टाइपको थियो। अनि उहाँको बाबा चाहिँ अलि यङ नै क्या भन्नाले त्यस्तै 42-43 वर्षको। अनि फेरि उहाँले कान्छी आमा ल्याउनु भयो हेर्नुहोस् है। अनि खासमा अब कान्छी आमाबाट पनि त्यस्तो बच्चाहरू त भएन होइन, अब अनि बच्चाहरू भएको थिएन। अब भनौँ न अब सौतिनी आमाले सौतिनी छोरीलाई कस्तो व्यवहार गर्छ अब तपाईँहरूले बुझ्नुहोस् न अब होइन। अनि एकदमै टर्चर दिने क्या त्यो नानीलाई, टर्चर दिने। अनि त्यो घाँसहरू काट्न जाँदा पनि हामीहरूसँगै हिँड्थे है। त्यो नानी त्यस्तै 19 वर्ष जतिको हुनुपर्छ है, अनुमानित त्यस्तै थियो होला। टर्चर दिने उ गर्ने, अनि त्यो भनौँ न खाना पनि राम्रोसँग नदिने क्या। जस्तै अब हामीसँग घाँस काट्न जान्थ्यो, घाँसबाट आउँदाखेरि कहिलेकाहीँ ढिला आउने नि त, अनि ढिला गरेर आएछ भने कोसँग नारिँदै आइस, लठारिँदै आइस त भन्ने कराउने, कुटिहाल्ने क्या। अनि त्यस्तो गर्ने, बिहेभ गर्ने, अति नराम्रो गर्ने। अनि हाम्रो मम्मीलाई चाहिँ उसले त्यो नानीले कान्छी आमा कान्छी आमा भन्नुहुन्थ्यो होइन, कान्छी आमा भन्ने। अनि त्यहाँबाट हाम्रो मम्मीलाई एकदम राम्रो गर्ने क्या त्यो बहिनीले, एकदम राम्रो गर्ने। हाम्रो घरमा आएर कति खानाहरू खान्थ्यो होइन, ऊ गर्थ्यो। हाम्रो मम्मीले पनि राम्रो गर्थ्यो, खानाहरू दिन्थ्यो। अनि फेरि लाटी लाटी सोझी सोझी, फेरि मान्छे यस्तो राम्री थियो, तर उसले बोल्न चाहिँ त्यस्तो लडबडाएर बोल्ने क्या, प्रष्ट बोल्नै नसक्ने क्या। भरे त्यो अब जन्मदै त्यस्तो जन्मेको हो। अनि त्यो भएर नि सबै गाउँलेले चाहिँ माया गर्ने, घरमा देखि नसर्ने होइन। अनि एक दिन हामी घाँस काट्न गयौँ। घाँस काट्न गएपछि कस्तो भयो भने त्यो घाँस काट्ने ठाउँमा चाहिँ भनौँ न अब त्यो घाँस अब त्यो सधैँभरि राम्रो पाइन्छ भन्ने नै हुँदैन नि त, नराम्रो पायो त उनलाई नपुग्ने, अनि उसलाई चाहिँ फेरि एकदम राम्रो झपक्क झप्किलाएर ल्याउनु पर्ने त्यस्तो टाइपको थियो क्या। घाँसहरू त्यस्तो ल्याउनु पर्ने टाइपको थियो। अनि त्यहाँबाट उसले घाँस अब म जसरी हुन्छ यो भरेरै लान्छु भन्यो। अनि त्यहाँबाट मलाई चाहिँ अब काम थियो, म आएँ, अर्को दुईजना बहिनीहरू पनि काट्दै थियो, म चाहिँ हिँडिहालेँ क्या। म जान्छु बहिनीहरू, तिमीहरू बिस्तारै आऊ भनेर म हिँडेँ। म आएँ। अनि त्यो दिन तिनीहरू अलि ढिला आएछन् क्या। अब त्यही वनमा त्यो खानेकुराहरू पनि पाउने, त्यति बेला के को सिजन थियो भने त्यो एउटा मलायो मलायो भन्ने हुन्छ क्या, त्यो अमिलो हुन्छ, त्यसको सिजन थियो। त्यो मलायोहरू खाएछन्, उ गरेछन्, अलि ढिला गफ गफ गर्दै आएछन् है। आइसकेपछि अब घरमा त आइपुग्यो। आइपुगेपछि अनि त्यहाँबाट तँ कोसँग गइस्, के गर्न गइस्, तँ अहिलेदेखि यस्तो छस् भनेर सौतिनी आमाले भनौँ न मार पिटेछन्।
पिटेर त्यो अगुल्टोले तपाईँको यस्तामा पोल्दैछ क्या, त्यो नानीको त यस्तामा पोल्दैछ। पोलिसकेपछि त त्यो नानी रुँदै हाम्रो मम्मी भाटामा आएको क्या, रुँदै मम्मी भाटा आयो। अनि त्यो मम्मीले त्यो घिउ कुमारीहरू खोजेर लगाइदियो, के के गर्यो। अनि मम्मीले पनि सराप्यो क्या, त्यो मुर्दिनीलाई के गर्न पर्यो यस्तो, आफ्नो छोराछोरी नभएपछि अर्का छोराछोरीलाई पनि किन यस्तो गर्न पर्यो भनेर भन्यो काम। अनि त्यो दिदी कस्तो चित्त दुख्ने दरले रोयो कि त्यो बेला मलाई बर्र आँसु झऱ्यो क्या त्यो दिदी रोया देखेर। यस्तो गर्छ उस्तो गर्छ, खाना त यसरी सरर घिसारेर दिने रे क्या त्यो सौतिनी आमाले। खाना भन्नुहुन्छ नि सरर घिसारेर दिने, ला खा भन्ने रे। अनि उसले खाएको बेसीमै हालिदिने रे क्या, जहिले चोखो थालमै नहालिदिने, उसले खाना खायो अनि उसलाई बेसी हुन्छ अनि त्यही थालमा भात हालिदिने रे। अनि बासी जहिले बासीहरू बस्यो भने पहिला उसलाई दिने रे। अनि त्यस्तै त्यस्तो गर्ने रे, टर्चर दिने रे, अगाउजी पनि नदिने क्या, त्यो पेटभरि खाना पनि नदिने रे है। अनि टर्चर मात्रै दिने रे। अनि त्यो दिन त झन् अगुल्टोले पोल्दैछन्, रुँदै बर्र रुँदै दिदी मैले खाना पाइनँ हेन त्यान भन्यो। अनि त्यहाँबाट भनिसकेपछि होइन, अनि बाबा चाहिँले पनि केही नभन्ने रे क्या। अब कस्तो भने अब कान्छीबुढीकै पक्षमा लाग्ने नि त बाबा चाहिँ नि, अनि नभन्ने रे, गाली चाहिँ नगर्ने रे बाबाले, तर ऊ नगर्ने रे क्या, जस्तै त्यस्तो भएपछि त किन गरिस्, मेरो छोरीलाई किन कुटिस्, यस्तो एक्सन लिन्छ नि त मान्छेले भएपछि त, त्यस्तो नि केही नगर्ने रे। अनि रुँदै जान्थ्यो क्या, घाँसहरूमा जाँदा पनि जहिले रुँदै जान्थ्यो, म किन जन्मेँ, म किन उ गरेँ भन्थ्यो, एकदम क्या दुःख। त्यो उसको कुरा सुन्यो भने त मलाई त कस्तो भने म छोरै मान्छे भयो भने कस्तो मन कमलो थियो, अनि बर्र आँसु झरिहाल्थ्यो क्या त्यो नानी रोया देखेर। अनि एकदमै गाह्रो कठिनाइ जिन्दगी जिइरहेको थियो त्यो नानीले। अनि एक दिन त्यो भयो, त्यो अगुल्टोले पोल्दैछ। अनि त्यो पोलिदिसकेपछि त्यो नानीले चाहिँ त्यो अगुल्टोले पोलिदिएको त्यो पीडा भनौँ न, पोलेको पीडा सहन नसकेर क्या त्यो गाउँमा चाहिँ एउटा काजी हुनुहुन्थ्यो क्या, शेखर काजी, शेखर काजी भन्ने हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ कस्तो भने गाउँको मुद्दा मामला उ गर्नेहरू मिलाउने क्या, त्यस्तो अब कोहीलाई अन्याय पऱ्यो उ गर्यो भने आएर कराइदिने, गाली गरिदिने, यस्तो नगर ऊ नगर भन्ने गाउँको वडा अध्यक्ष टाइपको। त्यति बेला वडा अध्यक्षहरू थिएन, यो ऊ काल भइरहेको थियो, द्वन्द्वकाल भनौँ, सङ्कटकालमै चलिरहेको थियो। अनि त्यहाँ गएर भनिछन् रोइछन्। अनि त्यो शेखर काजी चाहिँ हामीले चाहिँ मामा मामा भन्थ्यौँ क्या। अनि ऊ आएर कराइदिएछ क्या, अब यस्तो गर्नुहुन्छ भोलि तिमीलाई पात्ता फर्काएर लान्छ ह्यान त्यान भन्दैछ त्यो आमा चाहिँलाई, अब गाली गर्दैछ भनौँ न। अनि हो न हो, यसले गएर कुरा लगाएर आएर यहाँ मलाई गाली गर्यो भन्ने भयो, पुरै मिटिङै राख्दैछन् क्या फेरि त्यो मामाले चाहिँ। अनि राखिदिइसकेपछि त्यो गर्नु नै पर्ने हो खासमा होइन, त्यो गर्नु नै पर्ने चिज गरे हो, तर केही ऊ नै छैन। तर अब उसलाई त भयो नि त, त्यो जुन सौतिनी आमालाई त के भयो भने यसले गएर कुरा लाएर चाहिँ मलाई चाहिँ अब यस्तो गाली खुवायो, फलानाले उ गर्यो भन्ने भयो नि त। भइसकेपछि अनि त्यो भनौँ न, अनि उहाँ गएपछि भित्र लगेर यस्तो झगल्टामा समाएर पेसमारी कुटेछ क्या। त्यो भनौँ न, त्यो उठ्न हिँड्न नसक्ने तले कुटेर थलाई पारेछिन् है, त्यो थलाई पारेछन्। पारिसकेपछि अनि त्यो पुरै निलडामै निलडाम क्या, शरीरभरि निलडाम निलडाम। अनि भोलिपल्ट घाँस काट्न आएनन् त्यो नानी। अनि नआएपछि अनि अब हामीलाई त अब के भयो होला भन्ने जस्तो भयो। हिजो त्यो आगोले पोलिदिएको, अब गाह्रो पनि भयो होला भने जस्तो लाग्यो। हामीले त्यो कुरा गर्दै गयौँ, कस्तो हुन्छ है मान्छेहरू भनेर कुरा गर्दै गयौँ अरू साथी साथी। अनि गयो। अनि नभन्दै हामी घाँसबाट फर्केर आउँदा त त्यो नानी मरिरे भन्छ है, झुन्डेर मऱ्यो भन्छ क्या। अचम्म लाग्यो मलाई। अनि फेरि त्यो घर, त्यो दाइहरूको, त्यो श्रेष्ठ दाइहरूको घर चाहिँ कस्तो थियो भने होचो थियो क्या, जस्तो अलि अर्को मान्छे गयो भने दैलोमै ठोक्किने, त्यो भित्रै ठोक्किने टाइपको, अलिक कुप्री परेर हिँड्नु पर्ने टाइपको थियो, होचो थियो। त्यो नानी चाहिँ मूल थाममा क्या, त्यो घरको मूल थाममा झुन्डेर खुट्टा गोल्द्याङ्ग लत्रिरहेछ होइन, लत्रिरहेछ। अनि यस्तो गरेर, यस्तै हो, यस्तो गरेर छर्के परेर मुन्टो यस्तो छ, अनि मरिछिन् है। अब झुन्डेर मऱ्यो भनेर अलाउन बिलाउन गर्दै त्यही सौतिनी आमा रुँदै आएको क्या हाम्रो घरतिर। अनि कसरी झुन्डेर मऱ्यो त, हिजो तैँले पोलिदियो कि अब त्यही पिरले मऱ्यो होला नि भनिदिनु भयो मेरो मम्मीले नि। अनि गाउँले सब गयो, गाउँले सब जम्मा भएको छ, सबैले त्यहीले हो, त्यसले यसले मारेकी हो भनेर भन्न थाल्यो क्या, सबजनाले आरोप लगाउनु थाल्यो। लगाइसकेपछि अनि त्यो शेखर मामाहरू नि आउनुभयो क्या, अब पुलिस बोलाउनु पर्छ यो भन्यो। पुलिस बोलाएर उ गर्दाखेरि त त्यो पोस्टमार्टमहरू हेर्दाखेरि मारेकै रहेछ क्या, मार्दैछन् क्या। कस्तो चाहिँ अपराधी सौतिनी आमा हुन्छ हेर्नुहोस् है।
मार्दैछन्। त्यो गाउँै शोकमा डुब्यो बरा बिचरा। त्यो लाठी थिए, त्यो बरा राम्रोसँग बोल्न सक्दिनँ थिए है, त्यस्तोलाई के मार्नु, के पायो त्यसले मारेर है। अब गाउँ नै शोकमा डुब्यो क्या त्यो दिन पुरै। त्यो कपडा निल्टामै निल्टाम रहेछ, कति कुट्यो होला क्या त्यो, कति कुट्यो। अनि त्यो केसीमा त्यो मऱ्यो होला, कहाँ ठाउँको ठाउँ लाग्यो, अनि त्यो मऱ्यो होला। मरिसकेपछि त्यसले बहाना पाना झन्डै अनि त्यसलाई सौतिनी आमालाई चाहिँ पक्र्यो है। पक्रिनु चाहिँ पुलिसले पक्रेर लग्यो, यसले हो हिजो अगुलडुल पोल्दै। अनि त्यो नानीलाई अब संस्कार्यो, पोस्टमार्टमको रिपोर्टहरू आएपछि मारेकै भन्ने प्रुफ भयो, संस्कार्यो। त्यो दिदी अहिलेसम्म जेलमै हुनुहुन्छ। अनि त्यसरी चाहिँ ऊ भयो क्या, त्यो त्यसरी मारिदिनु भयो। मारिदिइसकेपछि अनि अब भनौँ न, अब सौतिना भने कतिसम्म दुश्मन, के रिस उठ्यो त, बरा एक गाँस खान्थ्यो, ऊ गर्थ्यो, के चाहिँ गर्थ्यो र उसले होइन, केही त बिगार्दा थिएन कसैको होइन। अनि त्यो भएपछि अब कति अब भनौँ न आफ्नै सन्तान जस्तै गरेर राखेको भए पनि त भोलि गएर त्यो उसले छोरीले कमाउँथ्यो होला, के गर्थ्यो होला, केही न केही त बन्थ्यो होला। लाठी भए पनि बाठी थियो कि मान्छे चाहिँ, त्यो बोली मात्रै ऊ नभयो नि नभयो नि अलि काम साम गर्ने, फेरि काम भनेपछि एक थोपो नठग्ने है। त्यसलाई त्यो खानै नपाएर चाहिँ मरी क्या, त्यो लाउँ लाउँ खाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा त्यो खानै नपाएर मरी होइन त्यो नानी। अनि मऱ्यो, अब शोक डुब्यो। अब बाउले जुठो पार्नु पऱ्यो नि त आफ्नो छोरीको त, अब छोरा नभएपछि अब त्यो बिहे नगरेन नि, अब जुठो पारेर जुठो पारेर बस्यो। अनि त्यो दिन त्यो मरेको राति दिन त्यो हाम्रो घरको डोबाटामा भन्नुहुन्छ भने त्यो डोबाटो त्यो घाँस लिएर आउने बाटो त्यही बाटो है। अनि भएपछि रुँदै हिँड्ने क्या त्यही नानी क्या, हाम्रो मम्मी बाबा त्यो सबै परिवारले सुनिरहेछ, रुँदै हिँड्ने क्या, रुँदै हिँड्ने, त्यो केही बोल्ने ओर्ने भएन, रुन्छ मात्रै क्या। अझै रुँदै आयो, आमोइ मार्यो मलाई मार्यो भन्ने टाइपले, त्यस्तो टाइपले रुँदै हिँडेर माथि डिलमा पुग्छ, फेरि त्यो रुँदै फर्किन्छ। रातभरि नै है, रातभरि नै रोएर सुत्न दिएन। हामीले त्यो झ्यालबाट नि हेऱ्यौँ, झ्यालहरू खोलेर नि हेऱ्यौँ, केही देखेनौँ क्या, त्यो आवाज मात्रै सुन्यौँ। त्यो गाउँभरि नै त्यस्तो रोएर हिँड्यो क्या। अनि लगभग 7 दिन भएको थियो होला त्यो नानीको काम भनौँ न, त्यो जुठो पारेर बसेको 7 दिन भएको थियो होला। त्यो 7 दिनसम्म रोएर हिँड्यो, रोएर हिँड्यो, रोएर हिँड्यो, रोएर हिँड्यो है। अनि त्यसपछि त्यो 7 दिन पछाडि चाहिँ के बोल्यो भने त्यो नानीले, त्यो आत्मा भएछ, त्यो प्रेत आत्मा भएछ एउटा जुन भनौँ न आत्मा भएछ क्यारे। अनि त्यसपछि के बोल्यो भने आमा आमा भन्ने एकोहोरो भन्ने त्यो सुन्ने क्या। आमा हो भने उसले राम्रै प्रकारले सुन्ने क्या, हामीले मजाले सुन्ने होइन। अनि आमा आमा भन्ने है, त्यसरी चिच्याउँदै हिँड्ने। अनि त्यो 7 दिनको दिन त्यसरी हिँड्यो है, हिँड्यो। हिँडिसकेपछि अब कुरा हुन्छ नि त, भोलिपल्ट दिउँसो त्यो घरमा कुरा गऱ्यो, यसरी भड्केर हिँडिरहेछ, के गर्ने होला यसलाई, कसरी तह लाउने होला भन्ने जस्तो अब गाउँलाई चिन्ता लाग्न थाल्यो नि त। त्यो भड्केर हिँड्ने, कसैलाई केही गरेको छैन, कसैले भेटे पनि छैन कि त्यो मान्छेलाई, जस्तो अब त्यो आत्मालाई केही भेटे पनि छैन, त्यस्तो आवाज मात्रै दिन थाल्यो कि गाउँमा। अनि आवाज मात्रै दिन थाल्यो। अनि भोलिपल्ट 8औँ दिनको दिन चाहिँ कस्तो भने तपाईँको आमा भन्ने एकचोटि लामो स्वरले तान्ने क्या, आमा भन्ने, अनि भोक लाग्यो भन्ने क्या। त्यो भोक लाग्यो चाहिँ कस्तो नर्मल स्वरमा डाउन स्वर डाउन गर्दै भन्ने क्या, आमा भन्ने, अनि फेरि भोक लाग्यो भन्ने क्या, स्वर कमाएर त्यस्तो भन्ने। अनि हाम्रो मम्मी रुन थाल्नुभयो क्या। त्यो मम्मी रोया देखेर मलाई आँसु रोकिएन क्या। अब कति चाहिँ त्यो खाना नपाएको, कति चाहिँ त्यो पीडा रहेछ क्या उसलाई, त्यो पीडा रहेछ। अनि मम्मी रोया सुनेर देखेर मलाई नि त्यो आँसु थामिएन क्या, मलाई नि भर्र आँसु झऱ्यो क्या। त्यो हुन त भूत हो, अब ऊ त्यो एउटा भूत भइसक्यो, एउटा ठाउँमा गइसक्यो, प्रेत हो होइन, तर पनि के कस्तो भक्कानेर भक्कानो छुटेर आयो क्या मलाई। अब त्यस्तै त्यो रोएको रोएर त्यस्तो चिच्याएर हिँडेको देखेर मैले त्यो भूत मरेर गएपछि नि त्यसरी हुन्छ, त्यस्तो आत्मा चाहिँ त्यसरी भड्केर हिँड्छ भनेको मैले फर्स्ट टाइम त्यहीँ थाहा पाएको है, मलाई अहिलेसम्म थाहा थिएन होइन। अनि त्यसरी रोएर हिँड्ने, आमा ओ भन्ने, अनि फेरि भोक लाग्यो भन्ने क्या, त्यो स्वर कमाउँदै।
अनि त्यस्तो कन्टिन्यू चल्यो, 12औँ दिनसम्म चल्यो। 13औँ दिनमा काम परेको थियो अरे। अनि 13औँ दिनमा उसको काम सक्यो। काम सकिसकेपछि त अनि आएर त्यो घरमा जस्तै त्यो चाहिँ उसको बाबाले भनेको त्यो घरमा क्या, घरमा चाहिँ कानाङ कुनुङ भाँडाहरू चलाउने रे, चुलोतिर उ गर्ने रे है। अनि त्यहाँ त्यो मूलथामतिर होइन खाखाक खकक गरे जस्तो गर्ने रे क्या, राति राति मात्रै गर्ने रे, दिउँसो नगर्ने रे। अनि त्यो केही पकाएर खान लाए जस्तो गर्ने रे, पानीहरू सारे जस्तो गर्ने रे है, पानीहरू सार्ने गरेर सार्ने रे, ब्याक्रीहरू चलाए जस्तो, अनि खोक्ने रे होइन। अनि त्यो भाँडाकुँडा त्यो भात पनि पकाउन चलाएको जस्तो त्यो भाँडाकुँडा मस्त चलाउने रे क्या, अनि चलाउने रे। अनि उहाँलाई त्यो उसको बाबाले भनेको, अनि त्यो भयो। अनि हाम्रो बाबा एक दिन कस्तो भने साँझ साँझ त्यस्तै 6:30 7 बजीतिर पसल जानुभएको थियो क्या। पसल गएर अनि हाम्रो बाबाले अलिक रक्सी पनि खानुहुन्थ्यो, अनि आदिमाना रक्सीमा आएर खायो अरे। खाएर आइसकेपछि त्यो उतापट्टि डिल छ क्या हाम्रो गाउँको, त्यो डिल चाहिँ त्यहाँनिर भन्न चाहिँ भुत्या डिल भुत्या डिल भन्छ त्यहाँनिर। त्यहाँनिर चाहिँ अब घामको झुल्कोतिर जानु नहुने, अब अनि घाम अस्ताउने बेलातिर जानु नहुने, रात बेला त्यहाँनिर उभिएर नबस्नु र एकछिन रोकिएर नबस्नु भन्थ्यो। अनि त्यो डिलमा आएपछि त्यही नानी रे, त्यही लाठी नै नानी, त्यो जुन म झुन्डेर मरेर गएको नानी। अनि काका भनेर क्या, काका भन्थ्यो अरे हाम्रो बाबालाई, काका कसरी भन्थ्यो क्या उसले, काका भन्न नि अलिक राम्रोसँग भन्दैन थियो, काका भनेर। अनि है भनेर भन्यो अरे, बाबा बोल्नुभयो अरे। बोल्नु भएपछि अनि सँगै आयो अरे। अनि अब बाबालाई त थरथर थरथर काम छुटिसक्यो अरे क्या, यो त मरिसक्यो नि त, यो त मरिसक्यो भनेर गफ लाउँछ अरे, गफ लाउँछ अरे। अनि मलाई भोक लाग्यो, मलाई खानेकुरा पनि छैन, मलाई पानी पनि छैन, मलाई देऊ न भन्छ अरे है, भोक लाग्यो खानेकुरा देऊ न भन्छ अरे, मसँग केही छैन नानी, के दिनु तँलाई भनेर भने देऊ न भन्दै पछ्याउँदै आयो अरे क्या त्यो नानी त। राम्रै देख्यो अरे क्या, बाबाले भन्नुहुन्छ है, राम्रै देख्यो अरे, पछ्याउँदै पछ्याउँदै आयो अरे। आइसकेपछि अनि अब ठ्याक्क उहाँको घर पछाडिसम्म आएपछि नानी हरायो अरे। अनि बाबाको सातो उडेको त्यहीँनिर एकदम डर लाग्यो क्या बाबालाई त, जिउहरू फुलेर यत्रो भइहाल्यो अरे। किनभने हस्याङ र पस्याङ गर्दै बाबा घरमा आउनुभएछ क्या। अनि आएर त्यसो भन्नुभयो बाबाले, यस्तो यस्तो गर्यो मलाई, यसको फलानुको छोरी यस्तो हिँडिरहेछ भने। अनि जो धेरैजनाको मान्छेसँग चाहिँ पछ्याएछ क्या त्यो नानी, पानी माग्ने अरे क्या, पानी धेरै जस्तोलाई चाहिँ पानी माग्ने रे, अनि खाना माग्ने, भोक लाग्यो भन्ने रे, खाना माग्ने रे भन्ने रे। कतिले त नचिन्ने, त्यहाँनिरबाट चाहिँ त्यो ठाउँबाट चाहिँ उता गाउँमा जाने बाटो तेर्सो बाटो थियो क्या, त्यहाँनिर पल्लो गाउँमा जाने मान्छे त्यहाँनिर एउटा गाउँबाट अर्को गाउँमा जानलाई। अनि त्यो भएपछि चाहिँ त्यो बाटो हिँड्ने मान्छेहरूलाई कतिलाई त थाहा नभएको नि त, अनि नचिन्ने कतिले त नदेखा पनि होइन। अनि त्यो गफ गर्दा अनि त्यहीँनिर त्यो जुन उसको घर आइपुगेपछि चाहिँ हराउने रे क्या, बिलाउने रे। अनि त्यस्तो कन्टिन्यू कतिजनाले भनेपछि अब के गर्ने त भनेपछि अनि बाहुनलाई बोलाएर, त्यो उहाँहरूको श्रेष्ठको फेरि छुट्टै बाहुन हुँदो रहेछ क्या, श्रेष्ठै बाहुन हुँदो रहेछ, बाहुनलाई बोलाएर अनि त्यहीँनिर त्यो मूलथाममै राखेर खरङ्गहरू गरेर के गरेर अनि त्यो चौतारी एउटा उसको नाममा एउटा चौतारीहरू बनाइदिनु, त्यहाँनिर बनाइदिनु भनेर अनि बाहुनले फेरि त्यहाँनिर कस्तो भने अब आमा जेलमा गइसकेको छ, त्यो दाइहरू पनि अलिकति अब भनौँ त्यो दाइसँग पैसा थियो थिएन अथवा के थियो है, अनि पैसा छैन भन्ने क्या, चौतारी बनाउनु पैसा छैन कहाँबाट बनाइदिनु त्यसलाई, मरेर गएपछि नि किन दुःख दिने हो भन्ने बाउ पनि त्यस्तो क्या भन्ने, अनि नबनाइदियो क्या चौतारी। अब बाहुनले त्यसो भने त्यो खरङ्ग चाहिँ गऱ्यो, 2-3 हजार लाग्यो अरे त्यो खरङ्ग गर्न नै, त्यो के के गर्नलाई क्या, ग्रह शान्तिहरू गर्नलाई। अनि त्यो गरिदियो। त्यति गर्दा नि सामै भएन, रातभरि रुँदै हिँड्छ बरा है, भोक लाग्यो भन्छ, चिच्याउँछ त्यो है। कतिजनाले त भेट्यो, अब दिउँसो मान्छे स्वयं भेट्यो भनेपछि त अब यसले त केही न केही त बिगार गर्छ अब भोलि पर्सि होइन, अब भन्ने त भयो नि त मान्छेलाई त, त्यस्तो त हुन्छ नि त तरस। अनि भइसकेपछि अनि है कराउँदै हिँड्ने, रुँदै हिँड्ने, ऊ गर्ने भएपछि अब एकदम डर भयो भनौँ न, मान्छेहरूलाई एकदम डर भएछ क्या, अब के गरौँ गरौँ भएपछि अनि अब त्यो त ऊ भइरहेको थियो, त्यो कुराले त अरू भएको थिएन। रुँदै हिँड्ने, पानी माग्ने रे मान्छेहरूलाई, त्यो भेटेको जसलाई चाहिँ पानी माग्ने है, गर्ने। अनि हाम्रो घरमा एक दिन कस्तो थियो भने खाना खान बसिरहेको थियौँ क्या हामी सबैजना खाना खान बसिरहेको थियौँ। अनि हाम्रो घरमा आउने नि त खाना खान बेला जहिले, खाना खाने बेला जहिले आउने। अनि कस्तो भयो भने डुङ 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 गर्दै आएर ठ्याक्क हाम्रो घरको आँगनसम्म आयो क्या, आँगनसम्म आयो। अनि हाम्रो आमालाई जस्तै भनौँ न त्यो बेला त्यो आमालाई त भनेन, अनि होइन दिदी हौ भोक लाग्यो भन्यो क्या त्यहाँ आँगनमा आएर। अनि मम्मीलाई लाग्यो कि त्यही आएको हो भन्ने लाग्यो क्या, अरू त को आउँछ र हाम्रो घरमा त्यो खाना माग्न कोही आउँदैन होइन। अनि त्यही रुँदै हिँड्ने कराउँदै हिँड्ने भएर त्यसकै आत्मा चाहिँ आयो भन्ने जस्तो लाग्यो। मम्मी नडराइकन क्या, मम्मी त नडराइकन टपरी थियो क्या हाम्रो घरमा, सालको टपरी, अलिकति भात हाल्नुभयो तरकारी हाल्नुभयो, अनि लगाएर ल नानी जे छ त्यही पाकेको छ त्यही खा उ गर, तँ पर पर सरेर बस, अब के गर्नु यस्तै भयो भनेर फतफताउँदै राख्नु। आँगनमा केही देखाएको छैन क्या, त्यति मात्रै भन्यो है, दिदी हौ भोक लाग्यो मात्रै भन्यो है। त्यहाँ आएर आँगनमा आएर मैले खुद सुनेको छु क्या, मलाई पढेको छ त्यो घटना होइन। अब अनि भन्यो, अनि हामीले नि खाना खायौँ, त्यो लगेर चढाइदियो। अनि त्यसपछि पानी पनि दुनामा क्या, त्यो दुनामा लगेर पानी पनि चढाइदिनु भयो, चढाइदियो। अनि त्यहाँबाट अब हामीले त्यो भनौँ खानासाना खायो ओऱ्यो, अनि ढोकासोका लाएर हामी सुत्यौँ। सुतिसकेपछि त्यो भनौँ न हामी त्यो सुतेको त्यस्तै त्यहाँनिर त्यो बाहिर आएर केहीले चपाएको जस्तो क्या, क्र्याप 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 चपाएको जस्तो आवाज आयो क्या बाहिर, हाम्रो घरको बाहिर केले चपाएको जस्तो लाग्यो। मैले चाहिँ अब कुकुरहरू आएर खायो होला, त्यो खाना खान्छ नि त अब, जस्तो अब त्यसले त के खान्थ्यो त्यो भूतले भने जस्तो लाग्यो नि त, कुकुरहरूले आएर खाए जस्तो लाग्यो मलाई। त्यो टपरीमा त्यो खानेकुरा च्याप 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 खाइरहेछ है, त्यो केही त्यही भात खायो भने मलाई थाहा भइसक्यो त्यो टपरी बजाइदिएरै। अनि खायो, खाइसकेपछि अनि फेरि मलाई अचम्म लाग्यो कुकुरहरू भए त टक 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 जानुपर्ने, फेरि ट्रक टक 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 हिँड्दै गयो क्या, मान्छे हिँडे जसरी गयो क्या, अचम्म लाग्यो मलाई होइन, मान्छे हिँडे जसरी गयो। गइसकेपछि अनि अचम्म भयो भनौँ न, अब त्यसकै आत्मा आएर चाहिँ खायो कि भने जस्तो लाग्यो। भोलिपल्ट बिहान उठेर हेर्दाखेरि त्यो टपरी जस्ता तस्तै छ, त्यो चाट चुटै पारेको छ क्या, भातको एउटा सिधा छैन, पानी पनि छैन, त्यो भुइँमा पोख्या पनि छैन, छड्या पनि छैन, न कुकुरले खायो न बिरालोले खायो न केले खायो, भगवान् जानोस्, त्यो खाएको देखेनौँ है। अनि त्यसरी खाएछ है। खाइसकेपछि रुँदै हिँड्ने। अनि मेरो मम्मीले चाहिँ जहिले खाना पकाएर त्यसलाई बेलुका बेलुका चढाउनु थालिदिनु भयो, होइन। त्यो चढाउन जब मम्मीले चढाउन थाल्थ्यो त्यो खाने एक दिन मात्रै खाना बिर्स्यो भने रुँदै हिँड्ने कराउँदै हिँड्ने है, गाउँमा सबैले सुन्ने तालले हिँड्ने, रुँदै कराउँदै चिच्याउँदै हिँड्ने होइन। अनि अब चढाइदिएपछि चाहिँ त्यो चढाएको दिन नकराउने नरुने क्या। अनि त्यो भएपछि चाहिँ त्यो खाना नपाएर त्यो खाउँ खाउँ लाउँ लाउँ भन्दो उमेरमा चाहिँ खाना नपाएर त्यो भौतारेको जस्तो भयो नि त। अनि त्यही लाग्यो। अनि त्यो भएर अब गाउँले सबलाई बोलाउनु भयो क्या मेरो बाबाले, अनि सल्लाह गर्नुभयो अब सबैजनाले हजार हजार रुपियाँ दुई दुई हजार रुपियाँ जति हालेर हुन्छ यसलाई चौतारी बनाइदिउँ एउटा। अनि अब त्यो पानी सानी खाने भाँडो त्यहाँनिर ठुलो हाम्रो चाहिँ पँधेरो थियो, त्यहाँनिर जहिले 24 घन्टा पानी हुने, त्यही एउटा पाइपको पानी लगाएर त्यो चौतारीमा राखिदिउँ न, धारा जस्तो राखिदिउँ, सबै गाउँलेले नै खान्छन्, त्यो चौतारीमा बिसाउँछन् भनेर हाम्रो घरभन्दा उतापट्टि एउटा डिल थियो, त्यहाँनिर चाहिँ अब सबैजना ओहोरदोहोर गर्ने ठाडो बाटो थियो क्या। त्यो डिलमा चाहिँ अनि गाउँलेहरूले सबैजना सहमति भयो। त्यसको बाउ चाहिँ त त्यो एक दिन काम गर्न पनि आएन क्या, त्यस्तो चुत्या त्यो आफ्नो छोरी त्यसरी हिँडिरहेछ भौतारिरहेछ भनेपछि एउटा केही न केही त गर्नुपर्छ नि, हो कि होइन? एउटा मान्छेको चोला भएपछि त्यस्तो गर्ने क्या, त्यस्तो पनि हुन्छन् मान्छेहरू भने जस्तो लाग्यो मलाई। अनि हामीले गऱ्यौँ, श्रमदान गऱ्यौँ, ढुङ्गा खोज्यौँ, चौतारीहरू बनायौँ। अनि त्यो चौतारीमा त्यो ढुङ्गामा लेखेर त्यसकै नाम लेखेर त्यही नानीको नाम लेखेर ऊ गरेर अनि त्यो चौतारीमा त्यो नानीकै नाम लेख्यौँ क्या, त्यो नानीको नाम लेख्यौँ त्यो चौतारीमा त्यो ढुङ्गामा क्या त्यो नानीको नाम लेख्यौँ ओऱ्यौँ। अनि त्यो गाउँले सबजना भएर क्या, सबैजना भएर जम्मा भएर अनि त्यहाँबाट त्यो चौतारी बनाइदियौँ नानीलाई होइन। अनि त्यो चौतारी सौतारी बनायो। अनि त्यो पानी लानलाई फेरि 6-7 दिनै लाग्यो क्या, त्यो पानी लगेर अनि एउटा धारा जस्तो जोडिदिएपछि त्यहाँबाट त्यो गाउँमा रुन ओर्न चाहिँ हरायो है, त्यो रोएर भौतारेर हिँड्ने त्यस्तो, त्यो आमा भोक लाग्यो भन्ने त्यस्तो त्यस्तो हरायो। तर मेरो मम्मीले चाहिँ जहिले चढाइदिनु हुन्थ्यो क्या उहाँलाई खाना चाहिँ, अब जहिले त्यो नानीलाई भनेर चढाइदिनु हुन्थ्यो। र त्यसपछि चाहिँ अब उसले द्वन्द्व चाहिँ घरमा सुरु गरेछ क्या, उसको जुन घर ऊ जहाँ मऱ्यो नि त्यो घरमा सुरु गरेछ क्या। अनि त्यो दाइले भन्यो पछि आएर भन्यो, त्यो दाइलाई, त्यो दाइ त पुरै बिमारी भएको थियो, त्यो घरै छोड्ने त्यहाँ बस्नै नसक्ने भएको थियो क्या, त्यस्तो तोरले तर्सायो क्या त्यो नानीले। अनि के भएछ भने त्यो चौतारी सौतारी बनाएर त्यो रुन छोडेपछि अब त्यो गाउँलेलाई दुःख दिनु भएन नि त उसले त, अब उसलाई गाउँलेले गर्दैन होइन, त्यो आत्माले पनि बुझ्छ अरे क्या, त्यो एउटा केही न केही त आत्मामा पनि हुन्छ, शक्ति हुन्छ, त्यो केही न केही बुझ्छ अरे आत्माले नि। अनि त्यो भएपछि गाउँलेले त दुःख दिनुहुन्न भनेर अब घरमा चाहिँ कस्तो अरे भने घरमा अब भाँडाहरू जस्तो त्यो गाग्रीहरू त बुडाङ बुडाङ फालिदिने अरे भने, त्यो फालिदिने उ गर्ने। अनि त्यो एक दिन त त्यो दाइ त्यही जुन त्यो नानी जहाँ झुन्डेको थियो त्यहीँनिर टाँसिएर खाना पकाएर खाँदै थियो अरे, च्याम्म पछाडिबाट एक चर्कन हानेर क्या, एक थप्पड हानेर, केले हान्यो थाहा छैन, केही मान्छे सान्छे केही देख्नु ओर्नु छैन, एक चर्कन दाइलाई हान्यो अरे। हानिसकेपछि अनि उ गर्ने त्यो भाँडाकुँडा भयो, भाँडाकुँडा जस्तै अहिले त्यो दाइले माझेर उ गरेर होइन, त्यो दाइ मात्रै नि त, त्यो श्रीमती नि जेलमा गएपछि त्यो दाइ मात्रै घर। अनि भाँडासाँडा खानासाना खायो, भाँडासाँडा माझेर टक्क चुल्हा माथि राख्ने मिलाएर राख्यो। अनि एकछिन दाइ काम गरेर आयो, त्यो भाँडा त छरपट्टा है, त्यो भैँभरि त्यस्तो भैँभरि हुने रे कि त्यो भाँडा त किन हो कसरी हो होइन, त्यो भैँभरि पारिदिने रे क्या त्यो भाँडालाई। अनि त्यस्तो गर्ने, त्यो गर्ने, त्यो तर्साउने उ गर्ने, दाइलाई त हान्ने पिट्नै थाल्यो अरे, पिट्नै थाल्यो। अनि दाइ सुते गुडाङ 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 गर्ने, आवाज आउने है उ गर्ने है। अनि त्यो दाइ सुति एक दिन मस्त सुतिरहनु भएको थियो, निदाइरहनु भएको थियो अरे। अनि गोरा मुनि आएर कोही बसेको जस्तो फिल भयो अरे, त्यो दाइलाई बसेको जस्तो फिल भयो अरे। फिल भइसकेपछि अनि अब को भनेर जुरुक्क उठ्दाखेरि केही पनि छैन होइन। अनि सुत्यो, त्यो जुन ओढ्ने त्यो जो दाइले ओढ्ने ओडिया हुन्छ नि त, त्यो सिरक जे जे भयो नि ओडिया हुन्छ, त्यो सरक सरक ताने जस्तो गर्छ अरे क्या, तन्के त्यो ताने जस्तो मात्रै गर्छ अरे। अनि ताने जस्तो गरेपछि अनि यो के हो भनेर जुरुक्क दाइ उठ्दाखेरि केही पनि नहुने है। त्यस्तो त कति दिन गरेर गरेर अनि गरिसकेपछि अनि अब भएन, केही सिप नलागेर त्यो दाइले त्यो घरमै बस्न छोड्नुभयो क्या, घरमै बस्न छोड्नुभयो। यतापट्टि कटेरो बनाउनु भयो क्या, यतापट्टि जे होस् कटेरो बनाउनु भयो। अनि त्यो कटेरोमा खानेकुराहरू बनाएर खान थाल्नुभयो, त्यहीँ सुत्नु, कटेरोमा सुत्नु थाल्नुभयो। कटेरोमा सुत्नु भने उतापट्टि घरमा त कहिले कान्डाङ कुन्डुङ कान्डाङ कुन्डुङ भाँडाहरू गर्छ अरे। अनि त्यो घाँसको भारीहरू ल्याएर चाहिँ गम गम घोप्टा जस्तो घोप्टाउनु रे बेलुका, गम गम घोप्टा जस्तो गर्ने रे। अनि एक दिन चाहिँ दाइलाई कटेरोमा होइन खाना बनाएर पकाएर खाएँ, खाना खान लाग्ने बेलामा त्यो ढोका कटेरोको ढोका खुल्लै उतापट्टि घर पनि देख्ने होइन, ठ्याक्क पिँढीमा आएर टङ्ग बसिरे, त्यो छोरी नै आफ्नै छोरी नै टक्क बसिरे, त्यो रिमरिम अँध्यारो भएको छ अरे, टङ्ग बसिरे। अनि यस्तो गरेर घोप्टो परेर बसेको छ अरे, पिँढीमा बसिरहेछ है। अब दाइलाई चाहिँ के भयो भने अब यो आई अब मलाई खान्छ भन्ने जस्तो फिल भयो अरे क्या, अब यो भूत हो यसले त मलाई खान्छ भन्ने जस्तो फिल भयो अरे। अनि बसिरे, निकै बेर बस्यो अरे। दाइलाई त्यो खाना माथि नै गएन अरे क्या, त्यो डरले, उसलाई दिन मन त के लाग्ने डरले। अनि के गर्ने भनेर उसले अब त्यो खाना अलिकति खाना हालेर चढाइदिएछ क्या, त्यो बाहिर लगेर चढाउँदा नि त्यो बसेको छ अरे, फेस देखाएको छैन अरे, टक्क लगाएको जुन लुगामा मरेको त्यही लुगामा छ अरे क्या स्वयं है। त्यो अब अलिकति तपाईँहरूलाई सुन्दा अलिकति हावा काल्पनिक पनि लाग्न सक्छ, तर त्यो दाइले खुद भनेको कुरा हो यो चाहिँ। अनि त्यसरी धुम्म बसिरहेर अनि त्यो खाना लगाएर चढाइदिएर अनि दाइले ढोका थुनिदिनु भएको छ क्या। ढोका थुनेपछि भनौँ न, त्यो ढोका थुनेपछि त्योबाट आवाज आएर क्या, त्यो हिँडेको जस्तो आवाज आएर, गुडाङ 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 हिँडेको जस्तो टक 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 आवाज आएर त्यो कटेरोको वरिपरि हिँड्यो अरे, एकैछिन हिँड्यो अरे। अनि भोलिपल्ट उठ्दाखेरि त्यो भात पनि थिएन अरे, अनि त्यो उसले चढाइदिएको क्या त्यो खानाहरू एक थोपै थिएन अरे। अनि त्यहाँनिर त अब त्यो उसले त्यो जुन घर छोडेर हिँडेपछि त उसले पुरै रजाइ गरेछ क्या, बासै गरेछ। अनि पुरै रजाइ गरेपछि त्यहाँतिर त अब दिउँसो त त्यो दाइ त काममा जाने है, कुल्ली काम गर्नुहुन्थ्यो, काममा जाने गइसकेपछि त्यहाँतिर त त्यो सेतो लुगा लगाएको फालाक फेरि केटीहरू देख्न थाल्यो अरे क्या त्यो घरमा त केटी मान्छे देख्न थाल्ने, कोही छैन नि त घरमा त, अब त्यो बुढा मात्रै छ, को केटी मान्छे हुनु र भनेर सेतो लुगा लगाएको मान्छे कहिले आँगनतिर देख्ने, कहिले भित्र छिर्या जस्तो देख्ने मान्छे क्या त्यो गाउँमा त्यो धारा पँधेरो त्यहाँनिर पानी लिन जाँदा ओर्दा दिउँसो 12 बजे 1 बजीतिरै त्यस्तो देख्न थाल्यो दृश्यहरू है, देख्न थाल्ने फालाक फिलिक गरे ऊ गरेहरू है। अनि एक दिन त हाम्रो मम्मी कस्तो भने हाम्रो मम्मी चाहिँ पानी लिन भनेर जानुभयो अरे, त्यहाँभित्र कान्नाङ गुनुङ कान्नाङ गुनुङ भाँडाहरू मस्त बजाउँछ अरे क्या त्यो घरभित्र। केले बजाउँछ केही देख्नु ओर्नु केही देख्नु सुन्नु केही पनि छैन होइन, कान्नाङ गुनुङ कान्नाङ गुनुङ कान्नाङ गुनुङ भाँडाहरू चलाउने बजाउने उल्का अचम्मले गर्छ अरे है। अनि यो के चाहिँ हो त यस्तो अचम्म भनेर मम्मीले एकछिन सुनिबस्नु भएछ, केही निस्केन अरे है। भाँडाहरू गन्डाङ गुनुङ गन्डाङ गुनुङ गर्ने, त्यो भर्याङ चढ्या जस्तो उ गरे जस्तो। अनि त्यो मकैको जुत्ताहरू, त्यो मकैको जुत्ता पानाहरू राखेको हुन्छ क्या यस्तो गाउँघरतिर चाहिँ यस्तो झुन्डाहरू राखेको हुन्छ, त्यो मकैको जुत्ताहरू जडाम चराम झिक्दै फाल्दै गरे जस्तो गर्छ अरे क्या आवाज त्यस्तो आउँछ। निकै बेर सुन्नुभयो अरे मम्मीले होइन। अब घरमा कोही छैन भने थाहा छ सबैलाई। अनि आएर बेलुका भन्नुभएको थियो क्या हामीहरूलाई, बाबाहरूलाई भन्नुभएको थियो। अनि अब त्यो घरमा त्यसले नै बास गरिस् है, त्यही नानीले गरोस्, अब रजाइँ गर्ने त्यसले नै पाउनु पर्ने हो, त्यसले रजाइँ गरोस् भनेर भन्नुभयो बाबाले नि। अनि मम्मीले नि भन्यो त्यसले उत्पातै गरिरहेछ, त्यसले केही अनर्थ गर्छ गर्न चाहिँ बाउ चाहिँ नै मार्छ क्यारे भनेर भन्नुहुन्थ्यो क्या मम्मीले। नभन्दै हुन त केही पनि भएन। अनि पछि अब त्यो केही सिप नलाएर उसलाई बस्नै नदिएर क्या त्यहाँ अब गाउँलेहरू सबले नै भनिसक्यो। अब त्यहाँ त्यो चालाङ चिलिङ गर्ने, चिच्याउने, कराउने, रुनी त त्यहाँ घरभित्र छँदैछ। त्यो छायाहरू पनि देख्न थालेपछि यताउता फालाकफिलिक देख्न थालेपछि त अब कस्तो भने हाम्रो त गाउँको बच्चाहरू एक्लै त्यो 12-1 बजीतिर हिँड्यो भने त डर भयो नि त अलिकति भएपछि। अब केही सिप नलागेपछि अब त्यो ऊ पनि एकदम आत्तिसकेको थियो क्या, उसको बाबा पनि एकदम आत्तिसकेको थियो। अब के हो के हो, अब छोरीले त्यस्तो गरिरहेको छ, त्यस्तो भड्केको क्या उसको हातमा चाहिँ। अनि एकदम आत्तिसकेको थियो। अनि आत्तिसकेपछि अनि गाउँले सबै भएर अनि एउटा झाँक्रीलाई ल्याएर त्यो घरमा हेराउँदाखेरि त्यो झाँक्री नै भक्लक भक्लक ढाल्ने क्या। त्यो झाँक्री कामेर त्यहाँनिर चिन्ता गर्न बस्दाखेरि त्यो झाँक्रीलाई भक्लक भक्लक ढालिदिने भने त्यस्तो शक्ति क्या त्यो, केही सिप नलाएर त्यो झाँक्री कतिजना झाँक्री चेन्ज गरे गरे। अनि बल्ल बल्ल हाम्रै गाउँमा हुनुहुन्थ्यो क्या एउटा झाँक्री चाहिँ, कस्तो भने उहाँ चाहिँ साइलेन्टवाला झाँक्री, उहाँले चाहिँ त्यस्तो फुकफाक गर्दैन नहिँड्ने, उहाँसँग मन्त्र चाहिँ फुङ्खार अरे पहिला एकदम फुङ्खार गरे। एकचोटि उहाँ कहाँ कुन ठाउँ हो, कुतापो कि कुन ठाउँ गएको थियो अरे, त्यहाँनिर चाहिँ भूत फाल्न जाँदाखेरि चाहिँ उहाँलाई नै एकचोटि झन्डै खाएको भएर त्यहाँ दिनबाट मन्त्रै गर्न छोडिदिनु भएछ। अब त्यो गाउँमै अनर्थै हुन लागेपछि अब यो उल्का अचम्मै हुन थालेपछि चाहिँ उहाँले ल म गरिदिन्छु नि त भनेर अनि उहाँले गरिदिनु भयो है, गरिदिनु भयो। उहाँलाई पनि गाह्रो पार्ने भने क्याप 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 बनाउने क्या, उहाँ त्यो चिन्ता बसिरहेछ, त्यो बुझाइरहेछ, त्यो आएर त्यो झ्याप्पै अट्ठाएको जस्तो रे गिक्लिक गिक्लिक ढल्ने, उहाँ पनि ढल्ने। नभन्दा उहाँ ढल्दा उ गर्दा नै जति गरे पनि उहाँले त्योलाई हटाउनै छाड्नुभयो। अनि त्यो एउटा हुँदो रहेछ क्या आत्मालाई वश गर्ने भने के अरे आफ्नो वशमा बनाउनलाई आत्मालाई क्याप्चर गर्न चाहिँ कस्तो हुँदो रहेछ भने एउटा बोतल जस्तो, एउटा सिसाको भाँडो एउटा बोतल जस्तो बोक्नु भएको थियो क्या उहाँले चाहिँ। अनि त्यहाँबाट ल हेर म यसलाई यसमा हाल्छु भने नभन्दा उहाँ चिन्ता बस्दै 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 गरेर चाहिँ अनि त्यो उहाँले त्यो यस्तो धुवाँ जस्तो भने त्यो गाउँले सबले देखिरहेछ, त्यो एउटा धुवाँ जस्तो सर्र उडेर आयो क्या। उहाँले त्यो मन्त्र पढिरहेछ पढिरहेछ, मन्त्र गरिरहनु भएको छ। उहाँले गर्दा गर्दा एउटा धुवाँ जस्तो सर्र उडेर आएर अनि उहाँले ल यहाँ बस, तेरो लागि यो हो ठाउँ भनेर के के भन्नुभयो होइन। घुम्यो त्यो धुवाँ जस्तो घुम्यो, त्यो कालो धुवाँ जस्तो, त्यो धुपको धुवाँ जस्तो मात्रै देख्यौँ है हामीले चाहिँ। अनि त्यस्तो आएर त्यो बोतलभित्र सट्ट पस्यो, अनि त्यसलाई लगाइदिनु भयो क्या, बिर्को लगाइदिनु भयो। अनि त्यो मन्त्र सन्त्र गर्नु। अनि यो आत्मालाई चाहिँ त्यो कहाँ थियो क्या, त्यो हाम्रो कोसी जस्तो ठाडो खोला भन्थ्यो त्यहाँनिर, त्यो कोसीमा लगेर चाहिँ यसलाई सेलाउनु पर्छ, यसरी यसलाई सेलाइसकेपछि चाहिँ अनि हट्छ भनेर भन्नुभयो। त्यो चिन्ता गरेर अनि त्यसलाई उहाँ सेलाइदिनु भयो क्या, उहाँ लगेर सेलाइदिनु भयो। सेलाइदिइसकेपछि अनि नभन्दै त्यसको भोलिपल्टबाट त्यहाँतिर आवाज त्यस्तो छायाहरू देख्न छोड्यो क्या। त्यो आत्मालाई चाहिँ एउटा बसमै बनाउनु पर्ने रहेछ। अनि त्यस्तो त्यस्तो हुन्छ। एउटा उहाँलाई त्यो माडेको त्यस्तो पीडा भएर नै उहाँ चाहिँ त्यस्तो छचन्ने र त्यस्तो हिँड्नुभयो होला, उ गर्नुभयो होला होइन। त्यही भएर चाहिँ अनि यस्तो यस्तो भएको रहेछ घटनाहरू, यस्तो यस्तो हुन्छ धेरै। उहाँले उहाँको मम्मीले अहिलेसम्म सजाय भोगिरहनु भएको छ, त्यस्तो त्यस्तो चाहिँ धेरै हुँदो रहेछन्। यो चाहिँ अब उहाँले पठाउनु भएको घटना हो। मैले उहाँको क्यारेक्टरमा बसेर भने हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। तपाईँहरूसँग पनि यस्तै यस्तै घटनाहरू छ भने चाहिँ हामीलाई वाट्सएप मार्फत पठाउन सक्नुहुन्छ। मेरो नम्बर तल दिएको नम्बरमा चाहिँ वाट्सएप छ, त्यसमा चाहिँ तपाईँहरूले प्रत्यक्ष लेखेर पठाउनु भयो भने हामी तपाईँहरूको क्यारेक्टरमा बसेर चाहिँ तपाईँहरूको घटना जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। र यो भूत प्रेत आत्माहरू भन्ने चाहिँ हुन्छ, मलाई चाहिँ एकदमै विश्वास लाग्छ, मलाई एकदमै डर लाग्छ। उहाँको घटना पढ्दा पढ्दै मलाई पहिला चाहिँ आँसु नै झरेको थियो होइन। मैले उहाँकै क्यारेक्टरमा बसेर भने र उहाँको गाउँमा घटेको घटना समेटेर चाहिँ यस्तो यस्तो भने यस्तो यस्तो प्राय ठाउँमा हुन्छ होइन, एकदमै ठाउँ ठाउँमा घटिरहेको हुन्छ, ठाउँ ठाउँमा भइरहेको हुन्छ घटना होइन, त्यस्तो हुन्छ। कतिलाई थाहा हुँदैन क्या, कति गुपचुप हुन्छ होइन। र मैले चाहिँ मैले जुन अहिले यो मेलम्चीको यहाँ भनेर ठाउँहरू भने यो चाहिँ मैले एउटा काल्पनिक बनाएको हो यो ठाउँको चाहिँ नाम चाहिँ, किनभने उहाँको घटनाको उहाँको जुन मेन घटेको ठाउँको नाम चाहिँ तपाईँहरूलाई नभनिदिनु भनेर मैले चाहिँ एउटा नाम होस् न, एउटा क्यारेक्टर जाओस् भनेर मात्रै त्यो उल्था गरेको हो। र उहाँको नाम पनि अर्कै छ, मैले तपाईँलाई विष्णु सापकोटा भनेर भने होइन। त्यो उसको लागि चाहिँ म क्षमा चाहन्छु, किनभने तपाईँहरूलाई सुन्नमा मजा आओस्, सुन्नमा चाहिँ फिल होस् भनेर मात्रै गरेको। यो घटना चाहिँ मलाई पठाउनु भयो, उहाँको नाम ठेगाना केही पनि नखुलाउनु भन्नुभएको भएर मैले तपाईँहरूमा खुलाउन चाहेन। यो त्यो चाहिँ मैले त्यो ठाउँ र ठेगाना चाहिँ मेरो काल्पनिक हो, नाम पनि काल्पनिक हो र मैले तपाईँहरूलाई सुन्न मजा आओस् भनेर मात्रै त्यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई मार्फत गरेको हो होइन। के कस्तो लाग्छ हजुरहरूले पक्कै पनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र अघिल्ला भिडियोहरूको जस्तै यो भिडियोलाई पनि एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै म फेरि भोलि अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको लागि म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छु। हस्त नमस्ते।